हेर्नुस् भक्त भागवत, मृत्युकाल सुखद हुँदैन, सुखद हुँदैन मृत्युकाल। कहिलेकाहीँ हामीहरू भन्ने गर्छौँ, म त आनन्दले मर्नेछु। आनन्दले कहाँ आनन्दले मर्न पाइन्छ? कुनै हालतमा आनन्दले मर्न पाइने छैन। एक त वृद्धकालको दुःख त सहनै पर्यो मृत्युकाल आउनुभन्दा अगाडि, अनि मृत्युकालमा कति पीडा हुन्छ शास्त्रमा बताइएको छ। 40,000 विषालु वृक्षले लगातार टोक्दाखेरि जति पीडा हुन्छ त्यति पीडाको अनुभव एक मृत्युशय्यामा भएको व्यक्तिले गर्नुपर्दछ। गरुड पुराणमा यस प्रकार बताइयो। 40,000 वृक्षको टोकाइको अनुभव, त्यति पीडा मृत्युकालमा सहनु पर्दछ। प्रिय भक्त भागवत, यो कुनै चान्चुन पीडा होइन मृत्युको पीडा। अनि त्यति मात्र होइन, शास्त्रमा बताइएको छ कि मृत्युकालमा हाम्रो शरीरमा सबैभन्दा बढी ताप र सबैभन्दा बढी उष्णको अनुभव हुन्छ। यसको मतलब हाम्रो शरीरमा आजसम्मको सबैभन्दा बढी गर्मी महसुस हुन्छ मृत्युकालमा, र आजसम्मको सबैभन्दा ठन्डी महसुस हुन्छ। यति जाडो र यति गर्मी हामीहरूले कदापि महसुस गरेका हुँदैनौँ मृत्युकालमा। एकापट्टि 40,000 बिच्छीको टोकाइको पीडा सहनुपर्ने र साथसाथमा सबैभन्दा बढी ठन्डी भित्रबाट र सबैभन्दा बढी गर्मीको अनुभव हामीले गर्नु पर्दाखेरि मृत्युकालको पीडाको कुनै लेखाजोखा नै गर्न सकिन्न, शास्त्रमा यस प्रकार बताइएको छ। अनि हामीहरू भन्छौँ म आनन्दले मर्नेछु। पाइँदैन आनन्दले मर्न। यो शरीरबाट प्राण छुट्नलाई सजिलो छैन। यो शरीरबाट जुन आत्मा यति सजिलोले छुट्न पाउँदैन, यति कष्ट र यति पीडाले यहाँबाट छुट्नेछ। तर यहाँ भगवद् गीतामा बताइयो, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम यः प्रयति स मद्भावं याति नास्त्यत्र संशय। 8.5 मा श्रीकृष्ण भगवानले बताउनुभयो, अन्तिम कालमा मलाई स्मरण गरेर जसले शरीर त्याग गर्दछ उसले तुरुन्तै मेरो धामलाई प्राप्त गर्दछ, मलाई प्राप्त गर्दछ। अब हामीसँग चुनौती छ। त्यो चुनौती के हो कि अन्तिम कालमा हामीहरूले कृष्णलाई सम्झिनु, राधा कृष्णलाई सम्झिनु पर्यो। अब यो त्यति सजिलो छ प्रिय भक्त भागवत? यो त्यति सजिलो छैन। यो त्यति सजिलो, जति सुन्दा हामीहरूलाई सजिलो लागेको छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, अन्तिम कालमा राधा कृष्णलाई सम्झेर मर्नु, यो सुन्दा सजिलो छ आहा, तर वास्तवमा जब अन्तिम काल आउँदछ त्यो बेलामा ठुलो परीक्षा हुन्छ, ठुलो परीक्षा हुन्छ प्रिय भक्त भागवत। आज हामीलाई 100 डिग्रीको ज्वरो आयो भने हाम्रो मुखबाट आइया आथा भन्ने मात्रै शब्द निस्कन्छ। शरीरमा केही सानो व्याधि भयो, मानव रुगा लाग्यो, मानव सानो पेट दुख्यो भनेदेखि हाम्रो मुखबाट के शब्द निस्किन्छ? आइया अथवा दुख्यो आमा बाबा शब्द मात्रै निस्कन्छ। कहाँ राधा कृष्णको नाम आउँछ? आउँछ? जबकि सानो ज्वरो आयो, 100 डिग्रीको ज्वरो आयो, थोरै यहाँ पेटको साइडमा दुख्यो अनि रुगा लाग्यो अलिकति, बस काण्ड पुग्यो, ओछ्यानमा लम्पसार परेको परै आइया आथा मात्रै, कहाँ निस्कन्छ भगवानको नाम? निस्कँदैन। अब सोच्नुहोस् मृत्युकालको पीडा। मृत्युकालमा त योभन्दा हजारौँ गुणा बढी पीडा हुन्छ। आज तपाईँलाई 100 डिग्रीको ज्वरो आइरहेको छ, मृत्युको कालमा तपाईँलाई 1000 डिग्रीको ज्वरो आउँछ। 1000 डिग्रीको ज्वरोले तपाईँलाई भित्रभित्र पोलिरहेको हुन्छ। तपाईँलाई माइनस हजारको चिसोले तपाईँलाई भित्रभित्रबाट चाहिँ के गरिरहेको हुन्छ? चिस्याइरहेको हुन्छ। अनि त्यो बेलामा तपाईँले कसरी राधा कृष्णको नाम जप गर्न सक्नुहुन्छ? 40,000 बिच्छीले टोक्दाको जुन अनुभव हो त्यो अनुभव त अझ त्यसमाथि थपिनेछ, किनभने आत्मा निस्कनु पर्यो नि त शरीरबाट। यत्रो लामो समयसम्म 50, 60, 100, 70, 80, 100 वर्षसम्म बसेको यो शरीरबाट आत्मा त्यति सजिलै निस्कन सक्दैन, आसक्ति हुन्छ। यो आसक्ति भएको कारणले गर्दाखेरि आत्मालाई यहाँबाट निस्कन गाह्रो हुन्छ, किनभने आत्माले यो भौतिक संसारमा आसक्ति सृष्टि गरिसकेको हुन्छ। यद्यपि आत्मा यो संसारको होइन, आत्मा यो शरीरको पनि होइन, आत्मा त गोलोक धामको हो, राधा कृष्णको धामको हो, तर पनि यो संसारमा अविद्याको शिकार भएको कारणले गर्दाखेरि आत्माले हरेक कुरासँग आसक्ति जोडिसकेको हुन्छ। पत्नीसँग आसक्ति जोडेको हुन्छ, छोरछोरीसँग आसक्ति जोडेको हुन्छ, सम्पत्तिसँग आसक्ति जोडेको हुन्छ, हर कुरासँग आसक्ति जोडेको कारणले गर्दाखेरि अब यहाँबाट आत्मालाई त्यति सजिलै निस्कन सकिँदैन। कहाँ निस्कन सक्छ? जस्तै उदाहरणको लागि कुनै एउटा ठुलो कम्पनीको मालिक छ, त्यो कम्पनीको मालिकलाई तपाईँ त्यहाँबाट निकाल्न सक्नुहुन्छ? त्यति सजिलैले निकाल्न सक्नुहुन्न, किनभने उसको त्यहाँ ठुलो कारोबार हुन्छ। जति ठुलो कारोबार भयो त्यति धेरै त्यहाँबाट निस्कन सकिँदैन। हो, आत्मा पनि सजिलैले यो शरीरबाट निस्कन सक्दैन, बडो कष्टले बडो पीडाले निस्कन्छ। किन? किनकि आत्मा यो अविद्या र अज्ञानद्वारा जकडिएको हुन्छ र आत्माले सबै कुरालाई मेरो भनिरहेको हुन्छ, सबै कुरामा आफ्नो अधिपत्य जमाइरहेको हुन्छ। यो पनि मेरो, तर केही पनि हुँदैन उसको आत्माको यो संसारमा। यो जुन आत्मा छ हामीभित्रको, केही पनि छैन उसको यो संसारमा, किनभने यो आत्मा भौतिक नै होइन, यो आत्मा अभौतिक हो। आत्मा भौतिक तत्त्वले बनेकै होइन, न आत्मा माटोले बनेको, न आत्मा आगोले बनेको हो, न आत्मा वायुले बनेको हो, न यो हाम्रो आत्मा कुनै यो भौतिक संसारको पदार्थले बनेको हो। यो आत्मा त चिन्मय हो, यो आत्मा त आध्यात्मिक हो, कहिल्यै नमर्ने, कहिल्यै नकाटिने, कहिल्यै नजल्ने, कहिल्यै नपोल्ने, कहिल्यै नभिज्ने, कहिल्यै नडर्ने। यो आत्मा त भगवानको धामको हो, गोलोक धामको हो, राधा कृष्णको सानिध्यमा बसेको हो यो आत्मा, उहाँको सेवा सुखमा रहने यो आत्मा हो। त यो आत्माको यो संसारमा कुनै सम्बन्ध हुँदैन। तर माया रूपी अविद्याले हामीहरूलाई यसरी जकडिएकी हुन्छन् कि त्यो मायाको त्यो जुन भ्रममा परेर हाम्रो आत्माले सब कुरा मेरो, यद्यपि केही पनि हुँदैन तर पनि सब कुरो मेरो मेरो, यो पनि मेरो, यो पनि मेरो, यो पनि मेरो भन्ने मिथ्या जुन आसक्ति जुन क्रिएट गरेको हुन्छ, त्यसको कारणले गर्दा बडा पीडा भोग्नुपर्छ आत्मालाई यो शरीरबाट निस्कन। बडा पीडा हुन्छ, एकदमै पीडा। अब हेर्नुहोस्, यस्तो पीडाको बावजुद हामीहरूले कृष्णको नाम कसरी स्मरण गर्न सक्दछौँ, कसरी राधा कृष्णलाई सम्झिन सक्छौँ, मृत्युकालमा सम्झिन सक्छौँ? त्यस कारणले गर्दाखेरि त मुकुन्दमाला स्तोत्र 33 नम्बरको श्लोकमा कुलशेखर महाराज श्रीकृष्णका परम भक्त, उहाँले यस प्रकार प्रार्थना गर्नुभयो, कृष्ण त्वदीय पद पंकज पञ्जरान्तम अद्वैव विशतौ मे मनसा राजहंस प्राण प्रयाण समय कफवात पित्त कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। बडा सुन्दर प्रार्थना गर्नुभयो, बडा सुन्दर। उहाँ बताउनुहुन्छ, हे कृष्ण, मेरो यो आत्मारूपी राजहंस यति नै बेला अहिले नै हजुरको चरणमा प्रवेश गरोस्, किनकि जब वृद्ध अवस्था आउँछ मेरो गला त कफले भरिन्छ र त्यो बेलामा म कसरी हजुरको नाम पुकार्न सक्दछु कृष्ण। त्यस कारणले गर्दा अहिले नै तुरुन्तै यो शुभ साइतमा, अर्थात् मुकुन्दमाला स्तोत्रको यो प्रार्थना गर्दाखेरि उहाँ भर्खर जवान राजा हुनुहुन्थ्यो, त्यतै 30-35 वर्षका राजा हुनुहुन्थ्यो। उहाँले यस प्रकार प्रार्थना गर्नुभयो, मलाई अहिले नै लिएर जानुहोस्, अहिले नै 30-35 वर्षको उमेरमा अहिले नै मलाई हजुरले लिएर जानुहोस्, म बुढो भएपछि म जान चाहन्न, किनभने बुढो भएपछि मेरो मुखबाट हजुरको नामै आउँदैन, शरीरमा व्याधि, शरीरमा पीडा, अनि यो गला कफले अवरुद्ध भएर यो भन्छ खकारले यो गला पुरा ढाकिन्छ, पुरा निमोनिया हुन्छ वृद्ध भएपछि। निमोनिया भनेको कति खतरनाक रोग हो। यो पुरो यो जुन नली छ नि, यो हाम्रो जो सास फेर्ने नली, यो सबै खकारले टालिन्छ। यसो हामी कल्पना गरौँ त एकछिन हाम्रो यो शरीर कफ, खकारलाई कफ भनिन्छ, त्यो कफले एकछिन टालिँदाखेरि हामीहरूलाई हामी सास फेर्न सक्दैनौँ, हामीलाई भित्रबाट यति पीडा हुन्छ, एकछिन सास नफेर्दाको हामी कल्पना गरौँ त। र वृद्ध अवस्थामा दिन रात 24 घन्टा हाम्रो यो श्वास नली खकार र कफले टालिएर बस्छ र कति पीडा होला अब कल्पना गरौँ। र त्यसको कुनै निदान छैन, त्यसको कुनै समाधान छैन। प्रिय भक्त भागवत, हाम्रो मनमा कहिले कहिले आउला यो डक्टरी औषधि छ, यो डक्टरी, कुनै डक्टरी औषधिले काम गर्नेवाला छैन। किन? अब हामी मर्दैछौँ, मर्ने बेलामा कुनै डक्टरी औषधिले काम गर्दैन। यो शरीरलाई यति पीडा हुन्छ, यति पीडा हुन्छ, यति कष्ट हुन्छ, यति कष्ट हुन्छ, यति जलन हुन्छ, यति जलन, यति चिसो हुन्छ यो शरीर। यहाँ छोए पनि दुख्छ, यहाँ छोए पनि दुख्छ, जहाँ पनि पीडा, त्यो वर्णन गरेर साध्य छैन, शास्त्रमा वर्णन गरिएको छ। हेर्नुहोस् है त, यस्तो देह प्राप्त गरेर पनि मनुष्यहरू यो देहलाई भोग विलासमा लगाउँदछन्, भजनमा लगाउँदैनन्, राधा कृष्णको पूजनमा लगाउँदैनन्, हैन, नाम जप गर्न लगाउँदैनन् भनेदेखि उनीहरूभन्दा अभागी र दुर्भागी को हुन सक्दछन्? छिटोभन्दा छिटो यो शरीर त मृत्युमा जाँदैछ, छिटोभन्दा छिटो यो शरीर त आर्यघाटमा जल्दैछ भाइ, छिटोभन्दा छिटो अहिले तुरुन्तै। त्यस कारणले गर्दा मुकुन्दमाला स्तोत्रमा राजाले प्रार्थना गर्नुभयो, हे कृष्ण, मेरो राजहंस रूपी आत्मा तुरन्त अहिले नै, म जवान छु, म अहिले हजुरको नाम लिइरहेको छु, म अहिले हजुरको भक्ति गरिरहेको छु, अहिले म यो राम्रो साइज छ, मलाई अहिले नै तुरुन्त लिएर जानुहोस्। वृद्ध अवस्थामा त के हो के हो के थाहा। त हामीले पनि यसरी नै प्रार्थना गर्नुपर्छ। हामीले वृद्ध अवस्थालाई कुरिरहने होइन। म बुढो, आजकल यति मूर्ख यति धूर्त मानिसहरू छन्, भजन गर्ने चाहिँ वृद्ध अवस्थामा गएर रे, नाम जप गर्ने वृद्ध अवस्था, बुढो भएपछि रे। अरे मूर्ख, अरे बेकुफ, शास्त्रमा बताइयो बुढो भएपछि त तिम्रो यो श्वासनली खकार र कफले टालिन्छ, के नाम जप गर्छौ? तिम्रो यो आँखा टालिन्छ, के शास्त्र पढ्छौ, भागवत पढ्छौ? तिम्रो यो कान टालिन्छ, के सत्सङ्ग सुन्छौ तिमीले? तिम्रो यो खुट्टो जोर्नीहरू कक्रक्क पर्छ, के तिमी मन्दिर जान्छौ? के तिमी गुरुको चरणमा गएर तिमीले चाहिँ ज्ञान लिन्छौ? के लिन्छौ? वृद्ध भएपछि धोका दिइरहेको छौ, धोका दिइरहेको छौ मित्र। जब ढोका लाग्छ त्यसपछि भित्र प्रवेश गर्न सक्दैनौ। अहिले ढोका खुल्लै छ, जवान छौ, अहिले शरीरमा इन्द्रियहरू सबल छन्, त अहिले नै तुरुन्त अहिले नै भगवत कथाको श्रवण गर। यो हात सबल छ, अहिले नै भगवान राधा कृष्णको सेवा गर। भगवत सेवामा यो हातलाई तुरुन्त दल, अहिले नै, अहिले नै तुरुन्त यो आँखाले शास्त्र पढ, अध्ययन गर, भगवानको विग्रहको दर्शन गर, अहिले नै जे जति सक्छौ गर, लड अहिले नै। तर किनभने वृद्ध भइसकेपछि सिद्धियो, त्यसपछि 40 कटिसकेपछि सिद्धियो, तिमी सिधा बस्न सक्दैनौ। यसरी जीवनमा धोका दिइरहेको छौ तिमीले। यस प्रकार शास्त्रमा बताइएको छ, यस प्रकार बताइएको छ। अन्तिम कालमा कृष्णलाई सम्झन त्यति सजिलो छैन। त्यस कारणले गर्दा त शास्त्रमा यस्ता किसिमका प्रार्थनाहरू आए कि अहिले नै मलाई हे कृष्ण हजुरले आफ्नो चरण कमलमा स्वीकार गर्नुहोस्, अहिले नै जवान हुँदै, अहिले म 24-25 वर्ष छु, अहिले म 30-35 वर्ष छु, अहिले नै लिएर जानुहोस्। त यस प्रकार प्रार्थना भयो। त पद्म पुराणमा भगवानले बताउनुहुन्छ, यदि कोही भक्तले पुरा जीवन मेरो नाम लिएको छ, पुरा जीवन मेरो भक्ति गरेको छ, तर अन्तिम कालमा उसले मलाई स्मरण गर्न सकेन भने अब के हुन्छ? त भगवान बताउनुहुन्छ, यदि वात आदि दोषेन मद्भक्तो माहि विस्मरेत अहं स्मरामि मद्भक्तान नयमि परमं गतिम। पद्मपुराणमा यस प्रकार भगवान श्रीकृष्णले बताउनुभयो, यदि मेरो भक्तले अन्तिम कालमा आफ्नो शारीरिक अक्षमतावश मेरो स्मरण गर्न सक्नु भएन भने म मेरो भक्तलाई स्मरण गर्दछु र म उद्धार गर्दछु, म मेरो धाम प्रदान गर्दछु। तर यहाँ भगवानले भन्नुभयो मेरो भक्त यदि बतादि दोषेन मद्भक्तो माहि विस्मरेत, मद्भक्तो मेरो भक्त, वात आदि दोषेन भनेको यो शारीरिक दोषहरू, शरीरमा वात पित्त कफका दोषहरू हुन्छन्। मृत्युकालमा यो तिनै दोषले सताउँदछ। यति सताउँदछ कि मैले अघि नै भने नाम लिन त सकिँदैन। सानो ज्वरो आउँदाखेरि हामीहरू थला पर्छौँ, हाम्रो मुखबाट नाम निस्कँदैन भने मृत्युकालमा नाम निस्कन सक्छ? एकदम गाह्रो हुन्छ, बहुत बिरलैको नाम निस्कन्छ, बहुत बिरलै, एकदमै बिरलै भक्तहरूको मुखबाट नाम निस्कन्छ, नत्र बेहोस अवस्थामा हुन्छौँ हामी, हाम्रो शरीरको चेतनै हुँदैन, त्यो बेलामा हामीले कसरी नाम लिन्छौँ? त यहाँ कृष्ण भगवानले बताउनु भयो जो मेरो भक्त हो, यसको मतलब भक्त को? जसले जीवनकाल भक्ति गरेर बिताएको छ, पुरा जीवन कृष्णको नाम जप गरेर बिताएको छ, पुरा जीवन राधा कृष्णको चरणमा आफूलाई समर्पित गरिदिएको छ, यस्तो भक्तलाई मदभक्त भनिन्छ। कृष्ण भगवानले बताउनु भयो यदि मदभक्त मेरो भक्तले मृत्युकालमा मलाई सम्झिन सक्नु भएन भने पनि म सम्झिन्छु नि त, किनभने जीवनभर भक्ति गर्नुभएको छ उहाँले, जीवनभर भक्ति गर्नुभएको छ, म कहाँ भुल्छु र मेरो भक्तलाई? कृष्ण भगवानले बताउनु भयो भगवानले भक्तलाई कहिले भुल्नुहुन्न। त यदि मलाई स्मरण गर्न नसके पनि म के गर्दछु? अहं स्मरामि मद्भक्तन नयमि परमं गतिम, म मेरो भक्तलाई स्मरण गर्दछु र परम गति प्रदान गर्दछु। चिन्ता गर्नु पर्दैन। यति कुराको चिन्ता गरे पुग्दछ कि पुरा जीवनभर मैले कसरी भगवानको भक्ति गर्ने, कसरी उहाँको नाम जप गर्ने। अझ शास्त्रमा त यतिसम्म बताइएको छ, जो राधा कृष्णको भक्त हुनुहुन्छ, जसले पुरा जीवन यो दिव्य नाम सङ्कीर्तन गरेर बिताउनु भयो, राधा कृष्णको पूजा स्मरण गरेर आफ्नो जीवन बिताउनु भयो, उहाँहरूलाई मृत्युकालमा पीडा हुँदैन। भगवानले त्यो पीडा आफूले स्वीकार गरिदिनुहुन्छ। जुन यो माथि हामीले वर्णन गर्यौँ नि, 40,000 बिच्छीले टोकेको पीडा त अनुभवती कर्मीहरूलाई हुन्छ, जसले भक्ति नगरिकन बिताए जीवन, जसले दुनियाँमा केवल आसक्ति कमाउनको लागि मात्र बिताए, जो केवल बहिर्मुख भएर मात्रै आफ्नो जीवन बिताए, हो यस्ता व्यक्तिहरूलाई मात्र पीडा हुने हो। किनभने जति धेरै संसारप्रति आसक्त भइन्छ त्यति धेरै पीडा हुने हो, त्यति धेरै पीडा हुने। अब भक्तको कुनै आसक्ति हुँदैन संसारमा, शरीरप्रति त कुनै आसक्ति हुँदैन भक्तको, हैन? भक्तको एउटै आसक्ति हुन्छ राधा कृष्णमा, बस। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, यो संसारमा कुनै कुराको चिन्ता गरिरहनु आवश्यक छैन, कुनै पनि कुरा। यो संसारमा एउटै कुराको चिन्ता गर्नुपर्दछ कि म ज्यादाभन्दा ज्यादा मेरो मनसा, वाचा र काया, मन, वचन र तनले कसरी राधा कृष्णको प्रेममय सेवामा लाग्न सक्छु, कसरी राधा कृष्णलाई प्रसन्न पार्न सक्छु, जति सक्यो त्यति, आफ्नो क्षमताले भ्याए जति अथवा आफ्नो क्षमताभन्दा पनि बढी, ज्यादाभन्दा ज्यादा आफ्नो पुरा जीवन हामीले भगवानको चरणमा, भगवत सेवामा समर्पण गर्नुपर्दछ। बाँकी त उहाँकै हातमा छ, हामीले आफ्नो कर्तव्य गरौँ, उहाँले आफ्नो कृपा गर्नुहुन्छ, हैन? त्यो त गीतामै बताउनु भएको छ, ये थमाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहं मम वर्त्मानुवर्तन्ते मनुष्य पार्थ सर्वश। हे अर्जुन, जसले जसरी मेरो भक्ति गर्दछ म उसलाई त्यही अनुसार फल प्रदान गर्दछु। हाम्रो कार्य भनेको यति हो कि मेरो क्षमताभन्दा पनि डबल माथि गएर म कसरी राधा कृष्णलाई प्रसन्न पार्न सकौँ, बस यति। यहाँभन्दा अरू कुनै पनि कुरा यो संसारमा हामीलाई आवश्यक छैन, कुनै पनि कुराको चिन्ता गरिरहनु पर्दैन।